रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना भाइरसको रोग संक्रमण रोकथाम तथा प्रभावितका लागि सरकारले ठोस कार्य योजना ल्याउन नसकेको सत्तारूढसहित विपक्षी सांसदहरूको आरोप। नीति तथा कार्यक्रम निम्न वर्गीय जनतामा केन्द्रित हुनुपर्ने भनाई। रौतहटमा 8, 12मा 1 गरी आज थप 9 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या मुलुकभर 304 पुग्यो। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या विश्वमा 3,15,000 भन्दा बढी। ब्राजिलको साओ पाओलोमा स्वास्थ्य प्रणाली नै असफल हुन सक्ने चेतावनी। र स्पानिस लालिगा फुटबलका खेलाडीहरूले आजबाट सामूहिक प्रशिक्षण गर्दै युभेन्टसका फरवार्ड क्रिस्टियानो रोनाल्डो भोलिबाट प्रशिक्षणमा उत्रँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा।
कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले नीति तथा कार्यक्रम मार्फत ठोस कार्यक्रम योजना ल्याउन नसकेको सांसदहरूले आरोप लगाएका छन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभाको आजको छलफलमा बोल्ने सांसदहरूले महामारीसँग जुझ्न सरकारले गरेको तयारी पर्याप्त नभएको बताएका हुन्। प्रमुख प्रतिपक्षी कंग्रेसका सांसद शशाङ्क कोइरालाले कोरोना भाइरस रोकथाममा सरकार असंवेदनशील देखिएको बताउनुभयो।
महामारीसँग जुझ्नको लागि सरकारले आजसम्म गरेको तयारी र काम अपेक्षाकृत रूपमा परिमाणमुखी हुन सकेको छैन। आजसम्म पनि स्वास्थ्यकर्मीको लागि पर्याप्त सुरक्षा उपकरणको उपलब्ध नहुनु, विश्वसनीय परीक्षण किटको अभाव हुनुले सरकार असंवेदनशील भएको प्रश्न हुन्छ।
सीमामा अलपत्र नागरिकलाई सुरक्षित रूपमा स्वदेश फर्काउन आग्रह गर्दै सांसद कोइरालाले कोरोना परीक्षणको दायरा बढाउन माग गर्नुभयो। मुलुकमा भोकमरी आउन नदिन कृषि उत्पादन बढाउने खालको कार्यक्रम आउन नसकेको उहाँको भनाइ छ।
कृषिजन्य वस्तुहरूको आयात रोक्न नसक्नुले सरकारको कार्यक्षमता र व्यवस्थापनमा प्रश्न चिन्ह उठेको छ। पहिलो प्राथमिकता कृषिलाई राखेर उपयुक्त कार्यक्रम ल्याउनु पर्नेमा विगतमा नतिजा दिन नसकेका कार्यकर्ता पोस्ने योजनाको रूपमा रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जस्ता कार्यक्रमलाई निरन्तरता दिनु अत्यन्त दुर्भाग्यपूर्ण छ।
जनता समाजवादीका सांसद महेन्द्र राय यादवले सरकारले ल्याएको नीति तथा कार्यक्रमले कोरोना प्रभावित क्षेत्रलाई उचित सम्बोधन गर्न नसकेको बताउनुभयो। कोरोना संक्रमणका कारण विश्व नै आतंकित भएको भन्दै उहाँले जनतालाई यस महामारीबाट कसरी जोगाउने भन्ने कुरामा सरकार उदासीन देखिएको आरोप लगाउनुभयो।
नेपाल र विश्व नै अहिले आतंकित र भयभीत छ। आगामी दिनहरूको चुनौतीपूर्ण छ। आम जनतालाई यस महामारीबाट कसरी बचाउन सकिन्छ, अर्थतन्त्रलाई कसरी प्रभावकारी बनाउनेतर्फ यो नीति कार्यक्रम र प्राथमिकतामा परेको छैन। आन्तरिक व्यवस्थापनलाई सुदृढ गर्न आवश्यक छ। संक्रमण रोक्न परीक्षणको दायरा बढाउनु पर्दछ। प्रयोगशालामा सामग्रीहरूको अभाव छ। सरकारले अविलम्ब यो आवश्यकतालाई पूर्ति गर्नुपर्दछ।
सत्तारूढ नेकपाका सांसद भीम रावलले नीति तथा कार्यक्रमले देशका पिछडिएका क्षेत्र, समुदाय तथा श्रमजीवी जनतालाई सम्बोधन गर्न नसकेको बताउनुभयो।
यो नीति तथा कार्यक्रमको कार्यान्वयन गर्ने सिलसिलामा मैले यसका कार्यक्रमहरू हेरेँ। ती कार्यक्रमहरूले साँच्चीकै अहिलेको अवस्थामा देशका पिछडिएका क्षेत्रहरू, समुदायहरू र श्रमजीवी जनतामा केन्द्रित भएर जति जानुपर्ने हो त्यो नीति तथा कार्यक्रमले प्रतिबिम्बित गरेको जस्तो मलाई लागेको छैन र यो कुरालाई पूर्णता दिनको लागि बजेटमा हामीले त्यो देख्न पाउनेछु भन्ने पनि मैले आशा गरेको छु।
कोरोना संक्रमणको त्रासबाट देश र जनतालाई कसरी बचाउने भन्ने चुनौती थपिएको सांसद रावलको तर्क छ। वैदेशिक रोजगारीमा गएका नेपालीहरू फर्किएको खण्डमा उनीहरूको व्यवस्थापनमा ठूलो चुनौती रहेकाले यसतर्फ सरकारले ध्यान दिनुपर्ने उहाँले बताउनुभयो।
रौतहटका थप 8 र 12का एकजनामा कोरोना संक्रमण पुष्टि भएसँगै मुलुकमा कोरोना संक्रमितको संख्या 304 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा रौतहट ईशनाथ नगरपालिका 2, 3, 6 र 9 का 7 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीका अनुसार रौतहट माधव नारायण 3 की 28 वर्षीय महिलामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै 12 करैया माई 5 का 38 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। संक्रमण पुष्टि भएका सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ।
कोरोना संक्रमणका कारण मृत्यु भएकी 29 वर्षीया सुत्केरीको 13 दिने शिशु र परिवारका अन्य सदस्यको PCR report negative आएको छ। मृतक सिन्धुपाल्चोक 9 की 29 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएपछि शिशुसहित मृतकको श्रीमान, माइतीतर्फको आमा र बहिनीको पनि नमुना संकलन भएको थियो। सामान्यतया 4 घण्टामा आउने परीक्षणको नतिजा आउन ढिलाइ हुँदा आइसोलेसनमा रहेका उनीहरू तनावमा थिए। शिशुलाई ल्याक्टोजिन खुवाएर राखिएको छ। नतिजा नेगेटिभ आएपछि 14 दिन क्वारेन्टाइनमा राख्ने गरी सिन्धुपाल्चोकको प्रशासन र स्वास्थ्य कार्यालयको समन्वयमा परिवारका सदस्यलाई पठाउन लागि सिन्धुलीका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाले जानकारी दिनुभयो। श्वास प्रश्वासमा समस्या आएपछि धुलीखेल अस्पताल ल्याउँदै गर्दा 12 विषय 9 निवासी ती सुत्केरीको शनिबार मृत्यु भएको थियो।
बागमती प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर नारायण कार्कीले आफूमाथि दुर्व्यवहार गरेको आरोपमा काठमाडौँ चन्द्रगिरीका उत्तम कार्की विरुद्ध प्रहरीमा आज किटानी जाहेरी दिनुभएको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल गेवालीले अभद्र व्यवहार गर्ने युवकलाई नियन्त्रणमा लिइसकेको र पीडितका तर्फबाट बिहान जाहेरी परेको बताउनुभयो। डाक्टर कार्कीले आफूमाथि प्रहरीले समेत दुर्व्यवहार गरेको बताए पनि जाहेरीमा भने सो कुरा उल्लेख गरिएको छैन। ती युवकले हेटौँडाबाट काठमाडौँ आउँदै गरेका डाक्टर कार्कीलाई नागढुङ्गामा गाडी रोकेर गत शुक्रबार बिहान दुर्व्यवहार गरेका थिए। नागढुङ्गामै प्रहरीले सवारी पास नबोकेको भन्दै डाक्टर कार्कीलाई समेत रोकेको थियो। त्यसपछि प्रहरी नजिकै रहेका ती युवकले डाक्टर कार्कीको झोला खानतलासी गर्नुका साथै अनधिकृत रूपमा केरकार गरेका थिए। घटनाको 2 दिनपछि हिजो बिहान ती युवकलाई प्रहरीले नियन्त्रणमा लिएको हो।
कोरोना भाइरस संक्रमणको आशंकामा बाँकेको नरैनापुर गाउँपालिका 5 स्थित क्वारेन्टाइनमा रहेका 38 जनालाई स्थानान्तरण गरिएको छ। दिपेन्द्र प्राविको क्वारेन्टाइनमा रहेका 25 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएपछि त्यहाँबाट उनीहरूलाई स्थानान्तरण गरिएको हो। यसैबीच कंग्रेसले बाँकेको नरैनापुरको क्वारेन्टाइनमा कोरोनाका कारण युवकको मृत्यु भएको विषयलाई गम्भीर रूपमा लिएको जनाएको छ। युवकको मृत्युसँगै कोरोना संक्रमण तथा नियन्त्रणमा आगामी दिन झन कठिन हुन सक्ने देखिएकाले प्रभावकारी कदम चाल्न समेत कांग्रेसले माग गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 3,15,244 पुगेको छ। अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार आज बिहानसम्ममा कुल संक्रमितको संख्या 47,17,000 पुगेको छ। संक्रमित मध्ये 17,34,000 भन्दा बढी उपचारपछि घर फर्किएका छन्। विश्वमै सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमितको संख्या 15 लाख पुगेको छ भने 89,562 जनाको मृत्यु भएको छ। भारतमा मृत्यु हुनेको संख्या 3,000 नागेको छ भने संक्रमितको संख्या 1 लाख नजिक पुगेको छ।
ब्राजिलको सबैभन्दा ठूलो सहर सा पाब्लोका मेयरले कोभिड-19का कारण सहरको स्वास्थ्य प्रणाली नै असफल हुन सक्ने चेतावनी दिएका छन्। कोभिड-19को संक्रमणका कारण इमर्जेन्सी बेडको माग उच्च भएकाले सहरको स्वास्थ्य सेवा प्रणाली फेल हुन सक्ने उनको भनाइ छ। सा पाब्लोका सरकारी अस्पतालमा 90% भन्दा बढी बिरामी भरिएको र आगामी 2 हप्तामा क्षमताभन्दा बढी हुन सक्ने मेयर ब्रुनो कोभासलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। लकडाउनको उल्लङ्घन गर्दै मानवीय जोखिममा खेलवाड गर्नेहरूका कारण सो समस्या उत्पन्न भएको कोभासको भनाइ छ। कोभिड-19बाट सबैभन्दा बढी प्रभावित सा पाब्लोमा अहिलेसम्म 3000 भन्दा बढीको मृत्यु भइसकेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। स्पेनिस लालिगा फुटबलका खेलाडीहरूको सामूहिक परीक्षण आज सुरु हुँदैछ। कोभिड-19 विरुद्ध सरकारले ल्याएको सुरक्षा मापदण्ड पूरा गरी लालिगा क्लबहरूले सामूहिक प्रशिक्षण सुरु गर्न लागेका हुन्। खेलाडीहरूको सामूहिक प्रशिक्षण सुरु गर्नु अघि सबै टोलीले आफ्ना खेलाडी, पदाधिकारी र कर्मचारीको स्वास्थ्य परीक्षण गरेका थिए। सामूहिक परीक्षणमा एकपटक बढीमा 10 खेलाडी मात्रै सहभागी हुन पाउनेछन्। क्लबहरूले भिन्ना भिन्नै रूपमा खेलाडीलाई राखेर प्रशिक्षणको तयारी गरेका छन्। जुन दोस्रो साताबाट लालिगाका खेलहरू सुरु हुने आशामा क्लबहरूले सामूहिक परीक्षण सुरु गर्न लागेका हुन्। कोरोना महामारीका कारण युरोपका अधिकांश लिग स्थगित भइसकेका छन्। जर्मन बुन्डेसलिगा भने सुरु भइसकेको छ।
लकडाउनका कारण 2 महिना मडेइरा बसेर इटली फर्किएका युभेन्टसका फरवार्ड क्रिस्टियानो रोनाल्डो भोलिबाट प्रशिक्षणमा फर्कने भएका छन्। इटलीमा 14 दिन क्वारेन्टाइनमा बसेका रोनाल्डो भोलिदेखि प्रशिक्षणमा फर्कने युभेन्टसले उल्लेख गरेको छ। उनी मे 5मा इटली फर्किएका थिए। युभेन्टसले आजबाट सामूहिक प्रशिक्षण सुरु गर्दैछ, तर रोनाल्डो भने भोलिबाट मात्रै टोलीको प्रशिक्षणमा सहभागी हुनेछन्। इटलीको सरकारले मे 17बाट सामूहिक अभ्यासका लागि अनुमति दिएसँगै सिरी एका टोलीहरू अनुकूल समयमा प्रशिक्षण सुरु गर्न तयार भएका हुन्। गत मार्चबाट स्थगित सिरी ए आगामी 13 जुनबाट सुचारू हुने सम्भावना रहेको छ। यद्यपि त्यसको औपचारिक घोषणा भने भइसकेको छैन।
मुख्य प्रसङ्गहरू पुनः एकपटक। कोरोना भाइरसको संक्रमण रोकथाम तथा प्रभावितका लागि सरकारले ठोस कार्ययोजना ल्याउन नसकेको सत्तारूढ सहित विपक्षी सांसदहरूको आरोप। नीति तथा कार्यक्रम निम्नवर्गीय जनतामा केन्द्रित हुनुपर्ने भनाई। रौतहटमा 8 र 12मा एक गरी थप 9 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या मुलुकभर 304 पुग्यो। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या विश्वमा 3,15,000 भन्दा बढी। ब्राजिलको साओ पाओलोमा स्वास्थ्य प्रणाली नै असफल हुन सक्ने चेतावनी। र स्पेनिस लालिगा फुटबलका खेलाडीहरूले आजबाट सामूहिक प्रशिक्षण सुरु गर्दै युभेन्टसका फरवार्ड क्रिस्टियानो रोनाल्डो भोलिबाट प्रशिक्षणमा फर्कने। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।